21 वर्षीय नेपाली विद्यार्थी मुना पाण्डेको अमेरिकामा भएको हत्या आरोपमा पक्राउ परेकालाई धरोटीमा रिहा गर्न स्थानीय अदालतले अस्वीकार गरेको छ। यो मामिलामा 51 वर्षका बबी सिंह शाह पक्राउ परेका छन्। उनलाई पक्राउ गर्नुभन्दा अघि प्रहरीले बबीको तस्बिर सार्वजनिक गरेको थियो। बुधबार प्रहरीले सीसीटीभीमा देखिएका संदिग्ध व्यक्तिको तस्बिर सार्वजनिक गर्दै उनीबारे सूचना दिन भनेको थियो। त्यसको आधारमा उनलाई प्रहरीले अपराह्न ह्युस्टनको उत्तर पश्चिम क्षेत्रमा रहेको ट्राफिक स्टपबाट नियन्त्रणमा लिएको हो। अभियुक्त 51 वर्षका बबी सिंह शाहमाथि 262औं प्रदेश जिल्ला अदालतमा क्यापिटल मर्डरको मुद्दा चलाइएको छ। अब तपाईहरूलाई यो क्यापिटल मर्डरबारे जानकारी दिँदैछौँ। क्यापिटल मर्डर टेक्सास राज्यमा सबैभन्दा गम्भीर अपराध हो। यो राज्यको एकमात्र अपराध हो जसलाई मृत्युदण्ड दिइन्छ। क्यापिटल मर्डर र हत्यामा के फरक छ? हत्यामा 5देखि 99 वर्षसम्मको सजाय हुन्छ भने क्यापिटल मर्डर अर्थात् मृत्युदण्डमा बिना कारावास, प्यारोल वा मृत्युदण्डको सजाय पनि हुन सक्छ। गत सोमबार मुना पाण्डेलाई उनको आवासगृहभित्र बन्दुकको गोली लागेको थियो। त्यहाँ उपचारमा पुगेका स्वास्थ्यकर्मीहरूले मुनालाई घटनास्थलमै मृत घोषणा गरेका थिए। ह्युस्टन प्रहरी विभागको अपराध न्यूनीकरण इकाइ र सार्वजनिक सुरक्षाको टेक्सास विभागको समन्वयको प्रयासमा शाहलाई पक्राउ गरिएको थियो। उनलाई पछि ह्यारिस काउन्टी कारागारमा राखिएको छ। मुनाको हत्याबारे बाहिरिएका केही तथ्यहरू पनि तपाईलाई जानकारी गराउँदैछौँ। गत सोमबार साँझ करिब 5:45 बजे 21 वर्षीय मुना पाण्डेको ओछ्यानमा शव फेला पर्यो। अदालतको अभिलेख अनुसार उनको शरीरमा गोली लागेको थियो। अनुसन्धानकर्ताहरूले उनको टाउको पछाडिको भागमा गोली लागेको बताएका छन्। प्रहरी अधिकारीहरूलाई पहिलो पटक 6363मा रहेको आवासगृहमा बोलाइएको थियो। कसैले अज्ञात रूपमा शव फेला परेको खबर गरेका थिए। पाण्डेको आवासगृह खोज्दा उनको मोबाइल नभेटिएको अदालतले कागजातमा उल्लेख गरेको छ। उनलाई सम्पर्क गर्दा, फोन गर्दा उनको सिधै भोइसमेलमा गएको उनका साथीहरूले बताएका छन्। उनका साथीले प्रहरीलाई पनि यसै भनेर खबर गरेका थिए। मुनाका साथीले शनिबार राति मुनासँग जन्मदिन मनाउन बाहिर जाने योजना बनाएका थिए। ती साथीले मुनालाई सन्देश पठाए, तर उत्तर आएन। मुना काम गर्ने पसलमा उनका प्रबन्धकले शनिबार साथीसँग कुराकानी गरे र आइतबार पनि जवाफ नदिएपछि उनीहरूलाई कुरा गडबड लाग्यो। पाण्डेका छिमेकीले पनि राति 8:30 बजेको बीचमा आवाज सुनेको बताए। अदालतका कागजातहरूमा हत्याका अभियुक्त 21 वर्षीय नेपाली विद्यार्थीको बीचमा सम्बन्धबारे नयाँ विवरण खुलाइएको छ। मङ्गलबार गुप्तचरहरूले पाण्डेको सुरक्षा प्रणालीको गोप्य शब्द अर्थात् पासवर्ड र शनिबार राति उनको आवासगृहको ढोका नजिकबाट सुरक्षा फुटेज प्राप्त गर्न सक्षम भएका छन्। बेलुका 8:40मा पाण्डे र शाह ढोकामा पुगेको दृश्य फुटेजमा देखिन्छ। पाण्डेले जुत्ताको बाकस, किनमेल झोला र कालो ज्याकेट र पर्स बोकेका थिए। शाहले कालो बन्दुक बोकेर बारम्बार ढोका खोल्न आदेश दिएका थिए। मुनाले के गर्न लागेको हो भनेर सोधेकी थिइन्। शाहले उनलाई फेरि ढोका खोल्न भनेको अन्वेषकहरूले बताएका छन्। पाण्डेले ढोका खोल्दा शाहले उनलाई भित्र धकेलेर पछाडिबाट ढोका लगाइदिएको दृश्य देख्न सकिन्छ। निस्किएको देखिन्छ। दुईजना भित्र पस्दा पाण्डेले राखेको कालो थैली बोकेर हिँडेको विश्वास गरिएको छ। गत बुधबार संदिग्ध व्यक्तिको तस्बिर सार्वजनिक गरेपछि शाहलाई चिनेको बताइएको छ। शाहको टेक्सस चालक अनुमति पत्र र घुम्ती यन्त्र प्रतिलिपि अनुसन्धानकर्ताहरूलाई उपलब्ध गराइएको छ। गत सोमबार साँझ रामेछापकी 21 वर्षीय मुना पाण्डे अमेरिकाको ह्युस्टन स्थित आफ्नै अपार्टमेन्टमा मृत भेटिएकी थिइन्। उनको गोली हानेर हत्या गरेको पाइएपछि अमेरिकी प्रहरीले तत्कालै अनुसन्धान सुरु गरेको थियो। छोटो तर सूक्ष्म अनुसन्धानबाट प्रहरी मुनाको हत्यारा र हत्याको उद्देश्य पत्ता लगाउन सफल भएको छ। ह्युस्टन कम्युनिटी कलेजकी नर्सिङ विद्यार्थी मुना पाण्डेको हत्या लुटपाटको उद्देश्यले जबरजस्ती घरभित्र प्रवेश गरेका 51 वर्षीय बबी सिंह शाहले गरेको प्रहरीले निष्कर्ष निकालेको हो। मुना सन् 2021मा स्नातक तह अध्ययनका लागि अमेरिका उडेकी थिइन्। उनी ह्युस्टन कम्युनिटी कलेजमा नर्सिङ अध्ययनरत थिइन्। स्थानीय एक स्टोरमा समेत उनी काम गर्दै आएको बताइएको छ।